महिनाको पछि मेरो आइडी च्यानल चाहिँ मोनिटाइज भएको छ होइन। यी होइन, अब सोच आउँदैन, त्यो दिमागले केही काम नगरे टाइपको हुन्छ नि कहिलेकाहीँ। अनि त्यो भन्न सकिनँ गाइजहरू, त्यही हो। ल फेरि पनि thank you so much.
Good morning साथीहरू, के छ खबर, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। म चाहिँ आइसकेँ मेरो नयाँ भिडियोको साथमा। आज चाहिँ भिडियो मैले सिरकभित्र नै स्टार्ट गरेको छु, किनकि मलाई अल्छी लागिरहेको छ, जाडो पनि छ अलिअलि होइन। अनि मलाई उठ्ने जाँगरै छैन। खासमा चाहिँ म उठेको त हो अघि नै, उठेर पानी सानी खाएर भाइको स्कुल पुगेर पनि आएको मान्छे हो होइन। तर खै खै किन किन यस्तो त यति अल्छी त मलाई जिन्दगानी हदवाला अल्छी छ होइन। त्यही नै हो। त्यही पनि के भयो यस्तो झन् पछि अब जब इक्जाम आउनु थाल्छ मान्छेको पारा सुरु हुन्छ। यस्तो छ हालत, कपाल होइन, कपालको हालत कटेर फालिदिने जस्तो रिस उठ्छ कहिले काहीँ त के गर्नु। यो के हो, जाडो जान सकिने बेलामा जाडो बढ्यो हो कि के हो। अब चाहिँ हामी चिया बनाऊँ होइन, यस्तो चिया बनाउँदा हामी गफ गफ गर्नुपर्छ होइन त। मेरो चाहिँ अलिअलि टिकट हालो पनि भयो होइन, अलिकति सानोतिनो पूजा गरेको अवस्था छ घरमा होइन। अब त्यस्तो के को पूजा के कसो चाहिँ म भन्दिनँ, किन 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 थाहा छैन। म चाहिँ अब हजुरहरूले मेरो भिडियोमा अरू केही पाउनुहुन्छ पाउनुहुन्न मलाई थाहा छैन, तर मेरो भिडियोमा 100% चिया बनाएको भिडियो चाहिँ सेयर पाउनुहुन्छ। यो त हजुरहरूलाई पनि राम्रो थाहा होला। त्यही भएर मेरो यहाँ चाय बन्दैछ सदाबार। आज चाहिँ अलिकति ढिला भयो, 10 बजेर 15 मिनटमा बनाउँदैछु होइन। अलि बिहानै नखाम भन्ने हो, खाली पेट होइन हो नखाने। खासमा चाहिँ मैले चाहिँ अब खाली पेट होस् जे होस् मैले चाहिँ खाने चलन छ। अरूलाई चाहिँ अब जाडो लाग्न छोडिरह होला, मलाई फेरि कस्तो जाडो बढाएको छ, फिल भइरहेको छु होइन। त्यस्तै छ, के गर्नु, चिसो चिसो छ। आज चाहिँ हाम्रो अलिकति खुसीको खबर पनि भएको कारणले मैले भिडियो बनाउनु खोजेको होइन। अब खुसीको खबर चाहिँ अब हामी चिया खाऊँ अनि खुसीको खबर कुरा गरौँला त्यो बारेमा होइन। के हो खुसीको खबर भन्ने त हजुरहरूले यसो थम्बनेल यताउतिबाट पनि थाहा पाइसक्नु भएको छ भन्ने त मलाई थाहा छ होइन। यो चाहिँ हाम्रो चियाको मसला हो, मसला भन्ने रहेछ होइन। यसमा चाहिँ खै के के को धुलो छ होइन। मलाई चाहिँ दिदीले पठाइदिनु भएको थियो गाउँबाट। हामी चाहिँ यही हालेर खान्छौँ अचेल, स्पेसल्ली म। अरू त म कन्टेन्ट त दिन सकिरहेको छैन, के गरौँ कसो गरौँ थाहै पाउन्न म होइन। तर सानोतिनो केही न केही त म गराइहालेको हुन्छु होला। त्यही भएर चाहिँ आजको चाहिँ त्यही हो। मलाई अस्ति कसले हो कि एकजनाले भिडियोमा त नाटक गरेर बोल्नलाई बोलिछेस् नि भन्थे कि होइन। नाटक गरेर बोलेको होइन यार, झ्याउ लाग्छ अनि कसरी बोलौँ के गरौँ भइरहेको हुन्छ नि त, खस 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 खस। त्यो त म रियल लाइफमा नि कहिले कहिले काहीँ झ्याउ लाग्यो भने त्यसै गरेर बोल्छु कि। अब मान्छेहरूले मलाई चाहिँ नक्कल पारेर बोली भन्नुहुन्छ, यो पनि नक्कल पारेर बोलेको हो, नक्कल पारेर बोलेकोलाई यस्तो भन्दैन होला। म पागल हो, म चाहिँ धेरै खुसी भएर पागल भएको कि धेरै अब झन् तनाव भयो भनेर पागल भएको हो कि के भएर पागल भएको मलाई थाहा छैन होइन। झ्याउ पनि हुने रहेछ यो, किन कहिलेकाहीँ नहुँदासम्म चाहिँ किन भएन भन्ने हुने रहेछ, अनि भएपछि चाहिँ किन भयो अब के गर्ने होला भन्ने त्यो टेन्सन के, त्यो टेन्सन हुने रहेछ के। कसो बोलाइन जस्तो देखेको आएँ म, ओठ फुटेर हेर न। अच्छा लिप गार्ड लगाउन लगाइ, लिप गार्ड त लगाएको हो अघि, टिका लगाइहाल्यो, टिका पनि त भएन आजको दिनमा त होइन। ओठ चाहिँ लास्ट फुटेको देखियो, लिप गार्ड लगाउनु चाहिँ। छ्या, छोरी मान्छे भन्ने त्यति पनि नगर्ने भन्छन् के, यहाँ त गाह्रो छ नि त। अब देखियो होला नि त अलिअलि, भर्खर भर्खर के हो फोटोको मोबाइलको उ नै हट्यो होइन, चाहिँ चकाचक भयो नि त। मुखमा चाहिँ मैले मोइस्चराइजर लगाएको पनि छैन होइन, किन के भयो भन्दा अब टिका लगाइसक्यो, अब यो टिका पुछ्नुपर्छ मोइस्चराइजर लाउनको लागि चाहिँ। त्यो चाहिँ अब अहिले होइन, अहिले म बाहिर जानु पनि छ एकछिन, त्यति बेला लगायो भने छुट्टै कुरा होइन। यसो चिया खाँदै हामी चाहिँ गफ गफ गर्नुपर्छ है त, अरू भनेको त्यस्तै हो, गफ चाहिँ गर्नु छोड्नुहुन्न। आज बिहान बिहान मम्मीले के गर्नुभयो भनेपछि हिजो चाहिँ मैले अब चनाको तरकारी पकाएको भएर चाहिँ एक थाल भात खाएको अवस्था थियो कि होइन। अनि आज चाहिँ मम्मीले मलाई भात पकाइदिनु भयो होइन भन्ने कुरा गर्नुभएको थियो। पकाउनु त पकाउनु भयो होला, किन नपकाउने हो र होइन। हिजो त्यत्रो एक थाल खाएर सुतेँ कि मान्छे त, अहिले आज त पक्कै खाने निस्क्यो कि मलाई त बिहान बिहान। के भइरहेको कुन्नि, मेरो वेट हेर्नुभयो भने तपाईँ ढल्नुहुन्छ, त्यही भएर म देखाउँदिनँ है। वेटको त बेहाल जिन्दगानी दर्पण छैन भएको छ, वेट नापेको कि मैले भर्खर पुरै छोड्नु। म के गर्छु होला के यार। मेरो भाइले मलाई के भन्छ थाहा छ, तँ केही गर्न सक्ने होइनस्, के नाटक गर्छस् भन्छ क्या मलाई वेटवाला कुरामा होइन। वेट मात्रै नाप्ने हो, घटाउने होइन अरे। त्यसलाई त म देखाउँछु पख्न, हेरिरहेस् नि भाइ, हेरिरहस् पख, तँलाई त 2 महिना दे, 2 महिनापछि देख्लास्। मलाई हेपे हो क्या त्यसलाई लास्टैवाला कुरै छोड्नु न, कस्तो बल्ल ट्रिगर गरेको यहाँ दिमागलाई। मलाई त पख हेरिरहस्, हेर त यहाँ राम्रो हेर, यो दिदीको अनुहार देखाएको छस्, हेर। तँलाई देखाउनु भयो भने वेट लस त गरेर देखाउँछु, पख न डाँका लास्टै हेप्छ क्या मलाई मेरो भाइले, के गर्नु, सोझो भएपछि हेपिहाल्छन्, लास्टै सोझी छु। हाँसिरह होला नहाँसे, भिडियो बनाउँदै मेरो बेइज्जत गर्दै गर्छु भन्छ त्यसले मलाई, के गर्छस् त तैँले भने के होस्, नभने भए भन्ने थिएन। त्यही हो, के गर्नु अब यस्तै छ होइन, आफ्नैले हो नि, आफ्नैले हो माया गर्ने, आफ्नैले हो हेप्ने भन्ने कुरा पनि होइन, त्यो ठुलो कुरा मान्नु पर्दैन। फेरि पानी खानु, योसँग मेरो आजको 3 ग्लास पानी भइसक्यो। भोलिबाट चाहिँ म चिया सिड पनि खान थाल्नेवाला छु। मैले चाहिँ धेरै भइसक्यो चिया सिड नखाएको होइन। चिया चाहिँ खान छोड्नुहुन्न है। ए चिया रे यार, के बोल्छु के बोलेको ठेगाने, यो बोलेको ठेगानै छैन के खासमा भन्ने भने के बेहोरा छैन नि त। अनि त्यही हो, हेर्नुहोस् गाइजहरू, म यता र उता मात्रै गरिरहेको छु कोठामा, के भयो मलाई आज। मेरो चाहिँ अलि बेरसम्म पकाएर खाने बानी भएको भएर चाहिँ टाइम लागेको। फेरि एउटा चिया पकाउन नि कति बेर लागेको चाहिँ नभनिदिनु होला होइन। म चाहिँ अलि पकाएर कमै कमै गराएर खान्छु कि। कहाँ पस्यो म के होइन, मेरो रुम त्यहीँ छ होइन, त्यहाँ गएर मेरो स्ट्यान्ड ल्याउने हुद्दी छैन। मेरो हुद्दी के छ हेर्नुहुन्छ, देखाइदिउँ। मैले भर्खर के गरेँ, कस्तो ऊ नलागेको हेर्नु त, त्यो मोइस्चराइजर नलागेको के भयो। मेरो हुद्दी हेर्नु है यहाँ, बत्ती हुँदैन, बत्तीको योमा मैले मोबाइल अड्डाइरहेको छु होइन। मेरो चाहिँ यहाँ चिया पनि छ, यहाँ बत्ती गयो। त्यस्तो अल्छी पनि यार, मैले केही गरेर खान्छु जस्तो लाग्छ यस्तो देख्दा। यतिसम्म जाँगर छ छैन। अनि स्टार्ट गर्छु भनेको हो, तर मेरो फेस फोकस भएको छ कि छैन थाहा छैन, किनकि घामले मैले केही पनि देखिरहेको छैन होइन। अनि चियर्स फर्स्ट लिएँ ल, चिया खाऊँ न पहिला। ल है म चाहिँ आएँ फेरि होइन, मेरो अलिकति हेरेको होइन, यहाँ ऊ भए चाहिँ ऊ लाउनुपर्छ क्या हो यार, मोइस्चराइजर चाहिँ लगाइदिउँ क्या हो। यहाँ सेतो सेतो देखिएछ है। मेरो हालको फेभरेट चाहिँ यो छ होइन, यही नै छ अब फेभरेट भने नि जे भने नि यही हो होइन। तर मलाई यसको स्मेल चाहिँ बहुत बढिया मनपर्छ होइन। खासमा मैले के काम गर्न खोजिरहेको छु तर म के के बोलिरहेको छु मलाई थाहा छैन होइन, माइन्ड नगरिदिनु होला। यही नै हो मेरो बकवास सुन्ने बेठो होइन। यो चाहिँ लगाइहाल्छु किनकि यहाँ सेतो भयो के कस्तो अनुहार के बनाएको होला भन्ने हुन्छ नि त। यहाँ चाहिँ नलगाऊँ, यति फेसमा चाहिँ लगाऊँ होइन, धेरै नलगाऊँ, अहिले मुख धोएर फेरि लाउँला। अनि यति मात्रै लाउँ त, यहाँ पनि लाउँ, यसरी टिकाको भाग नलगाऊँ। यी भएन अब। जे कहाँ जे हुन्छ भन्ने डर थियो त्यही भइहाल्यो। हेरेर त्यहाँ गइहाल्यो जान्न। यो जाने टिका रहेछ, एकपटक लगाएको होइन, जाँदै नगएर त्यो टिका यस्तो हैरान भएको होइन मलाई, गइहाल्यो यो चाहिँ। त्यही हो, यसो देखेन नि। अहिले हाल चाहिँ म लगाउँछु हाम्रो हिमालयनको ओलिभको वाला होइन। अब के के भन्छ मलाई आउँदैन, त्यस्तो मसँग ट्यालेन्ट छैन होइन। फेरि खान्छु ल चाय। कति फुरुक फुरुक गरेको छु भनिराख्नु भएको छ, किन फुरुक फुरुक गरेको छु भने चाहिँ म हजुरहरूलाई बताइहाल्छु। के बताइहाल्छु भने चाहिँ फाइनली 9 महिनाको पछि मेरो आइडी च्यानल चाहिँ मोनिटाइज भएको छ होइन। सब हजुरहरूको सब सपोर्टले गर्दा मेरो साथीहरूले अलिअलि भिडियोहरू पनि लगाइदिइराख्नु भएको थियो होइन, सबैले गर्दाखेरि नै भएको हो। ओहो यो दुःखै गरेर ओहो भनेर चाहिँ भन्न मिल्दैन होइन। अलिअलि सर्टकट बाटो पनि प्रयोग त गरेको हो, तर फाइनली हुन चाहिँ भयो होइन, ढिलो चाँडो भयो भने भयो होइन। अब सर्टकट बाटो गऱ्यो भने अब 9 महिनै चाहिँ नलाग्न पर्ने थियो होइन।
अब लाग्यो होइन। सर्टकट भनेर पुरै सर्टकट पनि युज गर्न नसकिने रहेछ होइन, त्यो सबै काउन्ट पनि हुने रहेनछ क्या। अब मानौँ हामीले होइन, मैले अब एउटा ल्यापटपमा धेरैवटा भिडियो लगाएर छोडेछु भनेपछि त्यो काउन्ट नहुने रहेछ के, त्यो थाहा भएन नि त पहिले होइन। पहिले पहिले अलिकति चाँडै नै मोनिटाइज गर्ने भन्ने त्यो उसमा चाहिँ अब त्यस्तो पनि गरियो होइन, त्यो जुन चाहिँ गलत रहेछ होइन। त्यो चाहिँ अब इम्प्रेसन अलिकति युट्युबमा नराम्रो जाने रहेछ कि होइन। अब ठिकै छ, जनतन त गरियो, सबैलाई thank you so much. मेरो धेरैजना हुनुहुन्छ होइन मलाई यसरी युट्युबमा सपोर्ट गर्नुभएको होइन। अब ठ्याक्कै यहाँ चाहिँ नाम चाहिँ नलिउँ होला होइन। अब दिदीहरू त मेरो अब युट्युबमा भेट भएको दिदीहरू त हुँदै हुनुहुन्छ, मेरो एउटा सिस्टर हुनुहुन्छ, त्यहाँले मलाई धेरै हेल्प गर्नुभएको छ होइन। उहाँले आफ्नो मान्छेहरूलाई नै भनेर मेरो भिडियोहरूलाई हेरिदिन लगाउनु भएको रहेछ होइन। Thank you so much. अब नामै लिउँ कि के गरौँ भयो होइन, हाम्रो नामै लिन्छु नि त म। हाम्रो सिर्जना सिस्टर हुनुहुन्छ, मेरो कीर्ति सिस्टर हुनुहुन्छ, अनि बुलु दिदी पनि हुनुहुन्छ होइन। हरेकले मलाई हेल्प गर्नुभएको छ। म अहिले पनि त्यहाँहरूको लाइभमा जानुपर्छ होइन, ल अमृता सिस्टर आयो है भन्नुहुन्छ, मलाई धेरै खुसी लाग्छ त्यो देख्दाखेरि चाहिँ होइन। जस अब डेली गइन्न नि त अचल लाइभमा होइन, अब आफ्नो पनि अलिअलि म पनि अलिअलि लाइभ बस्छु, अनि अलिअलि घरको यताउति गर्दाखेरि अनि अलि मेरो चाहिँ अब पढ्ने पनि भएको कारणले चाहिँ म धेरै अचल अरूको लाइभमा चाहिँ त्यति बस्दिनँ होइन। एकान्तका त अब पहिला त्यो सब्सक्राइबरको कारणले चाहिँ बस्यो हो नि त। अनि दिदीहरूले चाहिँ अब काम भयो तर पनि काम भयो अनि ऊ के अरे आउन छोडी टाइपको चाहिँ भन्नुहुन्न कि, जस गयो भने राम्ररी आनन्दले बोल्नुहुन्छ होइन। म हिजो बुलु दिदीलाई पनि गएर thank you भनेको थिएँ होइन। अनि अब मेरो आफ्नो मान्छेलाई त मैले अब युट्युबमा नभएका मान्छे अनि आफ्नो पर्सनल मान्छेहरूलाई त गरेकै हुनुहुन्छ, अब त्यहाँहरूलाई त्यहाँ किन भनौँ। तर अब युट्युबमै भेट भएको दिदीहरूलाई चाहिँ मैले यहाँ सम्बोधन गरेँ होइन। एउटा हाम्रो एउटा दिदी हुनु, एउटा सिस्टर पनि हुनुहुन्थ्यो, त्यहाँ सिस्टरको चाहिँ च्यानल के भयो ठ्याक्कै थाहा भएन होइन, त्यही भएर नाम चाहिँ लिइनँ मैले। अनि अझ एउटा दिदी हुनुहुन्छ होइन, त्यहाँको पनि मैले च्यानल चाहिँ भेटाइरहेको छैन, अनि केही भयो कि जस्तो लाग्यो होइन। तर यदि दिदी हजुरहरूले हेर्दै हुनुहुन्छ भने म पनि हजुरसँग धेरै थ्याङ्कफुल छु। यदि चाहिँ दिदी बहिनीले भन्ने थियो भनेर भन्नु होला होइन। अब हजुरले त यो नाम नभनेपछि हजुरले थाहा भइहाल्नुहुन्छ को हो भनेर चाहिँ होइन। अब हजुरको चाहिँ अब च्यानल मैले भेटाइरहेको छैन होइन। अब मेनली चाहिँ अब हाम्रो सिर्जना सिस्टर त हाम्रो त मेरो त खत्रै सपोर्ट गर्ने मान्छे हुनुहुन्छ होइन। अब कीर्ति सिस्टर पनि हुनुहुन्छ, बुलु दिदी पनि हुनुहुन्छ होइन, धेरैजना हुनुहुन्छ सपोर्ट गर्नलाई होइन, दाईहरू पनि हुनुहुन्छ होइन। सबैलाई thank you so much भन्छु म चाहिँ होइन। अनि अब हाम्रो आफ्नालाई त अब त्यो त आफ्ना भइहाल्यो होइन, उनीहरूलाई त अब के नै भन्न सकिन्छ होइन। Thank you सबैलाई। अब हाम्रो ठिकै छ, त्यही हो होइन। फाइनल्ली 9 महिना मैले चाहिँ फर्स्ट भिडियो चाहिँ वैशाखको 20 गते 2082 वैशाखको 20 गते फर्स्ट भिडियो राखेको थिएँ होइन। त्यो वाला त्यो पनि ए भगवान्, यति त भिडियो यतिवटा 100वटै हो कि मैले त्यो भिडियो बनाएको होइन। 10 दिन अगाडि एउटा भिडियो बनाएर के भिडियो हाल्ने होला भन्दा पनि लास्टमा कामी कामी अब हे भएन भने कामेको त्यो म भिडियोमा पुरै कामी राखेँ, मेरो बोली कामी राखेँ कि अहिले यस्तै पटर पटर गरेको नि त्यो भिडियोमा त म यसरी बोलेछु नि। अब यदि हेर्नु छैन नि गएर हेरिदिनु होला होइन। अनि मेन चाहिँ बिचमै भनिहालेँ सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला नि, सब्सक्राइब चाहिँ गर्नुपर्छ क्या, त्यही हो होइन। अब के भन्न सकिन्छ अब यस्तो यस्तो अब यहाँ मैले देखाइरहेको छु होइन। मेरो चाहिँ फाइनली यसरी आएको छ होइन। यहाँ त ग्याप किन राख्यो भने केही देखाउन राख्यो मैले। यसरी चाहिँ मेरो फाइनली हिजो आएको होइन। आज चाहिँ म भिडियो बनाउँदैछु, अब एउटा थ्याङ्कफुलवाला भिडियो बनाऊँ भनेर। अनि सबैले सपोर्ट गर्नुभएकोमा चाहिँ thank you भनेर। अनि जो जो नयाँ हुनुहुन्छ उहाँहरूले पनि मलाई सब्सक्राइब गर्न नभुल्नु होला नि, सब्सक्राइब चाहिँ गर्नुपर्छ। म चाहिँ अब सक्दो डिफ्रेन्ट डिफ्रेन्ट भिडियो ल्याउन कोसिस त गरेको छु, तर अब त्यस्तो आइडिया पनि नभएर हो कि के हो होइन, कस्तो कस्तो लाग्ने कि होइन। अब भिडियो एडिटिङै राम्रो नजाने हो कि के हो जस्तो लाग्छ होइन। अब ट्राई गर्दैछु, हेरौँ सुस्त सुस्त अझै राम्रो भिडियो ल्याउने छु भन्ने आशा त गरेको छु आफूले आफूलाई। तर म चाहिँ हिजो चाहिँ कसमसे अब म भिडियो बनाउन्न कि भन्ने सोची पनि रहेको थिएँ कि मेरो खासमा चाहिँ यो भिडियोको लागि एउटा प्रब्लम आएको थियो होइन, यो मोनिटाइज गर्दाखेरि। त्यो भएपछि चाहिँ मैले चाहिँ अब खै हुन्न क्या, अब त गराइन्न कि भन्ने मैले मनमा लागिसकेको थियो। तर फाइनल्ली बिहानभरि म उनी थिएन कि मेरो हिजोको बिहानभरि मेरो दिमागले नै काम गरिरहेको थिएन, किनकि मैले अस्ति अप्लाई गरेको हो। ल म सुरुबाट भन्छु ल मेरो खासमा के भयो भनेर चाहिँ, अब यताउति भन्दा नि डिटेलमै कुरा गरौँ न त के प्रब्लम आउने रहेछ है भनेर। मोनिटाइजको लागि चाहिँ मैले चाहिँ अब मेरो जर्नी सुरु भएको त 2082 वैशाख 20 गतेबाट सुरु गरेँ होइन। त्योभन्दा अगाडि चाहिँ मैले एउटा हाम्रो इन्जिनियरिङसँग रिलेटेड दुईवटा भिडियो चाहिँ धेरै राम्रो लागेको थियो कि होइन। त्यो भिडियो चाहिँ मैले अरूकोबाट डाउनलोड गरेर अनि मोबाइलमा अब ग्यालेरीमा राख्दाखेरि कता कता जान्छ, बरु युट्युबमै राखिदिन्छु नि त त्यो भिडियो, चाहियो होला पनि ट्याक्कै हेर्न मिल्छ भन्ने टाइपले चाहिँ मैले त्यो अर्काको भिडियो चाहिँ डिलिट गरेर अपलोड गरेर राखेको थिएँ होइन। अपलोड गरेर राख्दाखेरि चाहिँ अब प्राइभेटमा थियो मेरै, अहिले जुन युट्युबमा मैले भिडियो राखेको छु त्यसैकै मेरो प्राइभेटमा थियो कि त्यो भिडियो होइन। अनि भिडियो त्यसमा भएको कारणले चाहिँ मेरो के भयो भन्दाखेरि जब चाहिँ मेरो खासमा चाहिँ मेरो चाहिँ 4000 वाच our नपुगिकन अनि हाफ मोनोटाइपको लागि अप्लाई गर्ने आएको थियो। मलाई सिस्टरहरूले चाहिँ नगर्नु भन्नुभएको थियो, तर मैले चाहिँ एकपटक अप्लाई गरौँ न त, अप्लाई गर्दाखेरि भित्र के के रहेछ यसो आइडिया हुन्छ भनेर चाहिँ अप्लाई गरेँ।
अप्लाईमा थिचेँ कि होइन। त्यो थिचेपछि चाहिँ ब्याक गर्न नमिल्ने रहेछ कि, त्योभन्दा अगाडिको हर एक कुरा क्राइटेरिया पुरा गर्नुपर्ने रहेछ कि। मेरो 3000 वाच our भएपछि त्यो गरेँ। त्यो गर्दाखेरि त पुरै अप्लाई गर भनेर अब पुरै डिटेल राख्थेर के के भनेर आयो कि होइन। यस्तो त नभयो, किनकि अब सिस्टरहरूले त हाफ मोनो नगर गाह्रो हुन्छ जस्तो कुरा गर्नुभएको थियो। मैले चाहिँ जस्ट यसो हेरौँ न भित्र के के हुन, त्यो हुँदैन मनमा ओहो यस्तो एप्लाई गर्न आएछ के र के होला यसो हेरौँ न त भनेर गरेको होइन। त्यो भित्र त होइन, अब त्यो भित्र ब्यागै आउनु नमिल्ने कि, त्यो अगाडिको प्रोसेस पुरै फुल गर्नुपर्ने रे कि, फाइनलको सबमिट गर्नुपर्ने रे सब डाटाले आफ्नो बारेमा सब लेखेर होइन। अब यार अब के गरौँ के गरौँ भयो होइन। यसो सिस्टरलाई पनि सोधेँ, सिस्टरले हाफ मोनो त नगर्नु भन्नुहुन्छ। अनि त्यो भएपछि त ओहो के गरौँ त फेरि बर्बाद हुने भयो भन्ने भयो। ल नि त यसो युट्युबमा हेरेँ कि, यो युट्युबमा भिडियोहरू हेरेँ होइन, हाफ मोनो पनि गर्न मिल्छ भन्ने कुरा आयो कि होइन। अनि आएको हुनाले चाहिँ मैले चाहिँ उ गरेँ, अप्लाई गरेँ कि होइन। जस्तो एडसेन्स पिनको लागि पनि अप्लाई गरेँ, यताउति सबै गरेँ होइन। गरेपछि त मेरो 24 आवर पछि त्यो मेल आउँदाखेरि के भयो, you're not के के भने एलिजिबल रियुज कन्टेन्ट भनेर आयो कि मेलमा कि। ओ भाइ साहब के गर्ने हो त अब भन्ने भयो। अनि के भन्यो त्यहाँ चाहिँ मेरो दुइटा अप्सन, मेरो फेरि तिनी स्क्रिनसट त थिएँ होइन, मैले कहाँ हालेँ होइन, नत्र मैले त देखाइदिन्थेँ कस्तो हुन्छ भनेर। मैले जस भेटाएँ भने चाहिँ मैले त राखिदिएर हुन्छु ल, तर जस छन त छैन जस्तो छ, त्यो पनि भेटायो भने इनकेस म अरूको पनि कसैको भेटायो भने पनि म राखिदिन्छु होइन। यस्तो आयो कि होइन। यस्तो आएपछि चाहिँ अब के गर्ने होला त भन्ने भयो। अनि त्यो भएपछि चाहिँ त्यहाँ दुईवटा अप्सन थियो। एउटा चाहिँ के गर भने चाहिँ युट्युबको गल्ती हो, मेरो हरेक कन्टेन्ट राइट छ, तिमीहरूले आफ्नो गल्ती गरेको भन्नेवाला एउटा अप्सन रहेछ कि। अनि इङ्ग्लिसमा हुन्थ्यो, मैले चाहिँ नेपालीमा ठोकेँ। अनि सेकेन्डमा चाहिँ रिअप्लाई गर, तिम्रो आफ्नो च्यानललाई चाहिँ भेरिफाई गर, के के गर, तिमीले अब कसैको कन्टेन्टहरू युज गरेको छौ यताउति छ भने चाहिँ त्यो फेरि गरेर डिलिट सिलेक्ट गरेर फेरि रिअप्लाई गर भन्यो के। अनि मैले चाहिँ यसो युट्युबमा बुझेको अनि रिअप्लाई नै गरेको बेस्ट हुन्छ यो भन्यो। अनि मलाई पछिबाट याद आयो, ए भाइ एमा त मेरो त पहिलाको त्यो साँच्चै भिडियो थियो भन्ने याद आयो कि होइन। अनि त गएर त्यो डिलिट गरेँ, धमाधम डिलिट गरेँ होइन। अनि डिलिट गरेपछि कतिवटा अझ मैले त अझ कुनै कुनै चाहिँ टिकटकमा हालेका भिडियोहरू पनि यता राखेको थिएँ कि होइन। अब त्यो चाहिँ रियुज कन्टेन्टमा आउँथ्यो कि आउनु, मेरै भिडियो, फेरि मेरै भिडियो टिकटकमा पनि हालेको यता पनि हालेको थियो। त्यो चाहिँ के हुन्छ भनेपछि युट्युबले चाहिँ यो भिडियो पहिला काहीँ यो अपलोड भएको थियो कि थिएन भन्ने पनि हेर्छ अरे कि। मैले जुन भिडियोहरू यता हाल्छु नि त्यो भिडियो चाहिँ युट्युबले भेरिफाई गर्छ अरे कि, उतातिर पनि अरू फेसबुकमा इन्स्टामा उतातिर कहीँ कसैले अपलोड गरेको छ कि नै भनेर पनि त्यो भेरिफाई गर्छ अरे। अन्त त्यो भएपछि मेरो डरले होइन मैले केही नभए नि 10K 20K जतिको त्यो ऊ हुँदैन टोटल भ्युजवाला भिडियोहरू डिलिट गरेँ कि। अनि त्यो जुन प्राइभेटमा राखेको भिडियो पनि डिलिट गरेँ। अब त्यो भ्युजवाला भिडियो डिलिट गरेर त फाइदा भयो कि नै थाहा भएन, तर मैले मेनली चाहिँ मेरो त्यो इन्जिनियरिङ रिलेटेड भिडियो भनेको थिएँ नि त्यो डिलिट गरेको भएर चाहिँ फाइदा भयो जस्तो लाग्छ होइन। अनि त्यो भइहाल्यो। अनि त्यो भएपछि मेरो चाहिँ एक महिनाको टाइम दिएको थियो, कति भने चाहिँ डिसेम्बर 22मा मैले अप्लाई गरेको थिएँ होइन। अनि डिसेम्बर 22देखि जनवरी 21सम्ममा तिमीले सब आफ्नो च्यानललाई उ गर भनेर थियो क्या, त्यो क्लिन चेट गर भनेको थियो, सबै हटाऊ भनेको थियो होइन। त्यसको लागि चाहिँ मैले पछिल्लो यो जनवरीभरिमा चाहिँ राम्रो राम्रो मतलब मेरो चाहिँ नयाँ नयाँ ट्राई गरेँ, कहिले के बनाएर के यताउति अब थरी थरीको भिडियो बनाएँ नि त, नत्र त मैले पहिला पढाइ बाहेक त्यस्तो बडा भिडियो बनाइरहेको थिएन नि त। अनि ट्राई गरेँ होइन, त्यो युट्युबलाई चाहिँ अलिकति इम्प्रेसन राम्रो जसमा त्यही अहिले हाल्दो रहेछ अरू अरू भिडियो पनि हाल्छ युट्युबमै, भ्लगिङ टाइपको अरू पनि गर्छ भन्ने देखाउनको लागि पनि हो। म रेगुलर भिडियो हालिरहेको थिएँ होइन आजभन्दा अगाडि पनि। यो आज यो भिडियोभन्दा अगाडिको भिडियो चाहिँ मैले खासमा युट्युबलाई देखाउनलाई राखेको थिएँ कि युट्युब फेरि केही नभन्नु होला नि भनेर यस्तो जोक होइन। अनि त्यो भएपछि चाहिँ भइहाल्यो। अनि त्यो भएपछि चाहिँ अब हिजो बिहान चाहिँ मलाई कस्तो मैले के भएको थियो भने चाहिँ अस्ति भिडियो अपलोड गरेको थिएँ होइन। अस्ति भिडियो अपलोड गरेपछि चाहिँ कस्तो त्यो थिएन कि मान्छे ममा हुन्छ नि जुन इनर्जीले मैले भिडियो बनाउँथेँ त्यो इनर्जी नै आइरहेको थिएन कि मलाई। खासमा त हिजो भिडियो बनाउनु पर्ने थियो, भोलि अपलोड गर्नुपर्ने छ नि त। अनि मैले चाहिँ विकमा 3 दिन वेनसडे के अरे मन्डे वेनसडे अनि स्याटरडे चाहिँ रेगुलर 3 दिन भिडियो राख्छु सोचिरहेको थिएँ नि त। तर त्यो त अब मेरो जाँगरै थिएन होइन, अब के बनाउने होला झ्याउ लागिसक्यो भन्ने भएको थियो कि हिजो बिहान चाहिँ। अनि ठ्याक्कै हिजो दिउँसो 1-2 बजीसम्म म मेरो शरीरमा यति पनि इनर्जी थिएन, केही गर्ने मन थिएन होइन। कस्तो त्यो मान्छेमा हुँदैन त्यो डिमोटिभेट के, ए यो युट्युब पनि यस्तै भयो, अब लाइफ नै यस्तै भयो टाइपको त्यो मान्छेलाई सोच आउँदैन, त्यो दिमागले केही काम नगरे टाइपको हुन्छ नि कहिलेकाहीँ। अनि त्यो भएर चाहिँ मैले चाहिँ केही सोचिरहेको थिएन होइन। पछिबाट चाहिँ बनाऊँ न त एउटा होइन, के अरे बनाऊँ न त एउटा भनेर सोचे पनि थिएँ, मैले बनाएको एउटा स्टार्ट पनि गरेको छु होइन। त्यो फेरि लागेन कि जाँगर साँझको एउटा नाइट एक्टिभिटीको वाला चाहिँ एउटा भिडियो बनाऊँ सोचेको थिएँ, जाँगर लागेन होइन। अनि 2 बजी 2:30 बजीतिर ट्याक्क यसो युट्युब हेरौँ न त, युट्युब खोलौँ न त, के अरे स्टुडियो के युट्युब स्टुडियो खोलौँ न त, के भइरहेको रहेछ के थाहा, युट्युबबाट केही मेलै आयो कि फेरि रियुज कन्टेन्ट आयो कि के भयो, अनि यसो हेरौँ न त भनेर यसो हेरेको 1 मन्थसम्ममा आउँछ भनेको थियो, तर मेरो आइसकेछ। आउँदा युट्युब ठ्याक्क खोल्छु भनेको त सिधै you're the के यो ए ठ्याक्कै सेन्टेन्स त मैले भन्न जानिनँ, तर मैले यहाँ राखिदिन्छु होइन। आयो कि होइन, ए भएको मा कसम यस्तो खुसी लाग्यो नि, दिमागले काम गरेन एकछिन त, खुसी हुँ कि दुखी हुँ कि। अब दुखी पनि के कुरामा हुँ भनेपछि अब भिडियो हाल्ने सोच नहालौँ कि सोचिरहेको थिएँ। अब यो मोनिटाइज भयो, अब त भिडियो हाल्न त परिहाल्यो होइन, केही न केही भनेर भिडियो हाल्नै पर्छ। अब यत्रो दुःख गरेपछि त किन छोड्ने, जे पनि अलिअलि त दुःख गरेको हो नि होइन, यसलाई दुःख त भन्नुपर्छ नि त होइन। अनि त्यो भएपछि त अब फेरि अब भिडियो हाल्न पऱ्यो। अब फेरि एउटा मनमा खुसी पनि छु, अब अर्को मनमा ओहो भिडियोहरू के हाल्ने होला, मसँग त केही कन्टेन्टै छैन भन्ने कि त्यो मान्छेमा त्यो दोधारवाला डबल पर्सनालिटी हो के भन्छ नि त्योवाला आयो कि होइन। अनि पछिबाट चाहिँ ठिकै छ, अब भइहाल्यो, मेरै सपना हो, मैले देखेको उति बेला कोरोनाको बेलादेखि नै गरे भए अहिले केही भइसक्थ्यो कि भन्ने जस्तो पनि लाग्छ कि मलाई, किनकि मैले कोरोनैबाट मलाई युट्युब च्यानल स्टार्ट गर्ने मन थियो होइन। अब त अब त्यस्तो नलेजै थिएन नि त, कसरी गरौँ, डर के त्यो मान्छेलाई, मान्छेले जज गर्छ कि मान्छेले के भन्छ कि यस्ता उति भन्ने जज गर्थ्यो कि गर्छ कि भन्ने लाग्थ्यो कि। अनि मैले चाहिँ कहिल्यै गरिनँ कि, म टिकटक चाहिँ बनाउँथेँ होइन, मलाई धेरै रहर लाग्थ्यो कि युट्युब भिडियोहरू बनाउँदाखेरि। मैले बेबोहरू यिनीहरूलाई चाहिँ मैले लो लेभल लोदेखि नै देखेको, अन्त उनीहरूको 20K 10K देखि नै देखेको, अहिले उनीहरूको कति कुन लेभलमा पुगिसक्यो त्यो पहिल्यैदेखि देखिरहेको। अनि आफूलाई रहर चाहिँ थियो कि युट्युब च्यानल जर्नी स्टार्ट गर्ने, कोरोनाको बेलादेखि नै गरे भए त अहिले त कहाँ के न के त भइसकेको हुन्थ्यो होला होइन युट्युबमा। अब ढिलो भए नि सुरु गरेर अब किन बिचमा रोकिने त भन्ने सोचमा चाहिँ अहिले फाइनल्ली अब चाहिँ केही न केही भिडियो बनाइराखौँ भन्ने सोचमा छु होइन। ट्राई गर्छु राम्रो राम्रो भिडियो ल्याउन, तर साथ र सपोर्टको लागि सबैको लागि धन्यवाद भन्छु। अनि अझै पनि यस्तै र सपोर्ट र माया दिइराख्नु होला, अलिअलि भिडियो भइरहेको छ, हेरिराख्नु भएको छ होइन, साथ र सपोर्ट दिइराख्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला। यही नै थियो, त्यही अरू त के भन्नु सर छैन यार, यति नै हो बकवास मेरो होइन। Thank you मेरो बकवास सुनिदिनु भएकोमा। अनि मेरो चिया पनि चिसो भयो जस्तो छ, यत्रो बेर गफ हानिदिइहाल्यो, फेरि मलाई गफ हान्न थाल्यो भने त मलाई कसैले जित्दैन नि। त्यही हो, अब फाइनल्ली म अब यही नै हो मेरो के भन्छ छ, अब धेरै कुरा त छ होइन, अब धेरै कुरा एउटैमै बयान गरौँला भन्ने पनि छैन। मलाई यो युट्युब जर्नी, युट्युबमा भिडियो हाल्ने रहर कतिसम्मको छ भन्ने त मेरो मनलाई थाहा छ त्यो कुरा चाहिँ होइन। तर खै कहिले के मिल्दैन कहिले के मिल्दैन होइन, त्यो मान्छेमा ऊ नै आउने रहेनछ कि कसरी गर्ने के गर्ने, अलिकति यो युज नगरेर पनि हो कि होइन जस्तो लाग्छ मलाई चाहिँ होइन। गर्ने अनि त अब घरै बसी बसी राम्रो राम्रो भिडियो त बनाउन सकिन्छ, तर खै यतातिरको पाटो नमिने हो कि उतातिरको पाटो नमिने हो कि के भन्ने त्यो अगाडि पछाडि सब हुन्छ नि, त्यो मान्छे अब आफूले नै नचाहेर हो जस्तो लाग्छ मलाई चाहिँ त्यो चाहिँ। अब ठिकै छ, अब सुस्ता सुस्ता हामी पनि राम्रो राम्रो लिएर आउँला होइन, अलिअलि गर्दै गर्दै प्रगति गर्नुपर्छ सबैले होइन, एकअर्कालाई सपोर्ट गरौँ। हजुरहरूलाई पनि अब यस्तै सपोर्ट चाहिन्छ भने कमेन्ट छोड्नु होला होइन। फुल यतिसम्म बेलासम्म त भिडियो त कसैले हेर्नु भएन होला, तर पनि अब हेरिराख्नु भएको छ भने चाहिँ कमेन्ट छोड्नु होला, हामी एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्नुपर्छ। अनि thank you so much सबैलाई, thank you so much होइन। अब योभन्दा त अरू के भन्न सकिन्छ र, त्यही नै हो, thank you बाहेक अरू केही भन्न सकिन्न गाइजहरू, त्यही हो। ल फेरि पनि thank you so much. अब यतिभन्दा भन्दै अब भिडियो इन्ड त गर्ने त होला, किनकि यति लामो भइसक्यो, अब यसमा त अरू केही थपेला भन्नु छैन। खासमा चाहिँ मैले यो थ्याङ्कफुलको लागि बनाएको भिडियो हो होइन। Thank you so much, enjoy गर्नु होला, आफ्नो हेल्थ र आफ्नो माइन्ड मेन्टल हेल्थको चाहिँ ख्याल गर्नु होला, म चाहिँ यही भन्न चाहन्छु होइन। पछिल्लो समयमा बुझेको मैले यही हो होइन। Thank you so much guys, bye bye, take care. Subscribe चाहिँ गर्न भुल्नुहुन्न है गाइजहरू, सब्सक्राइब चाहिँ गर्नुपर्छ। ल चाँडैभन्दा चाँडै हामीले 2K पनि अब सब्सक्राइबर पुऱ्याउनुपर्छ होइन। Bye bye, take care.